भन्दा गफ हाने जस्तो होला, तर हामी पुग्यौँ मात्र 20 मिनटको लागि मकवानपुर जिल्लाको सिस्नेरी भन्ने यति राम्रो ठाउँमा। Welcome to my another day vlog and let's start it. Of course म बिहान उठिहालेँ। उठ्ने बित्तिकै चाहिँ मलाई कस्तो आज धेरै निन्द्रा पुगेको जस्तो फिल भयो कि, अनि यसो बाहिर हेर्छु भनेको त हेर्नु न दुईवटा दुईवटा घाम आइसकेको छ कि। अनि मलाई त सातो नै गयो। यसो घडी हेरेको त बाफ्रे 8:30 नै बजिसकेछ। मलाई त यस्तो हाँसो लाग्यो कि 8:30 बजीसम्म कोही मान्छे सुत्छ यार, त्यो त शेखर नै सुत्ने हो नि त भनेर फेरि अब छिटो छिटो बेड मिलाउनु लाग्नु पऱ्यो कि। यति छिटो बेड मिलाएँ कि यति छिटो त मैले कहिले पनि काम गरेको थिइनँ होला। त्यही हो, बिहान बिहान चाहिँ पानी खाइहाल्नुपर्छ, त्यो पनि तामाको भाँडामा। अनि त्यसपछि मेरो फेभरेट महादेवको सङ्गीत बजाएर अब त्यही हो डेली रुटिन, अलिअलि तन्किने, त्यो त गर्नै पऱ्यो सबैजनाले। र आज चाहिँ मलाई अरू दिनभन्दा अलिक छिटो क्लास जानुपर्ने भएको कारणले चाहिँ एकदमै छिटो छिटो गरेर म रेडी हुन लागेँ। र म चाहिँ सोचेँ आज चाहिँ म किन यति ढिलो सुतेँ भनेर चाहिँ त्यसपछि मैले चाहिँ अगरबत्ती बालेर यसो भगवान्लाई पुजेर आमा बुवालाई पनि भनेर अबदेखि म चाहिँ धेरै सुत्दिनँ भनेर चाहिँ 3 फन्का लगाएर बाहिर गएर घामलाई हेर्छु भनेको त घाम त गइसक्नु भएको रहेछ। यताउता हेर्छु घाम त कहीँ देख्दिनँ। All time my favourite black tea. अनि हिजो साँझको खानालाई चाहिँ मजाले तताएर मजाले खाइयो विथ डल्ले खुर्सानी। त्यसपछि मेरो स्टार्ट भयो डेली स्किन केयर रुटिन। अफकोर्स मैले चाहिँ यो एलो हर्बलको प्रोडक्ट युज गरिरहेको छु, एकदमै युजफुल छ मेरो लागि चाहिँ, मेरो स्किन पनि ग्लो आइरहेको छ, तपाईँहरू पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि नाटेश्वरको दर्शन लिएर आमा बुवाको आशीर्वाद लिएर म लागेँ आफ्नो गन्तव्यतिर, अर्थात् डान्स क्लासतिर। हल्का डान्स प्र्याक्टिस गरिसकेपछि फेरि म लागेँ बल्खुको चोकतिर। बल्खुमा फेरि मैले भाइहरूलाई वेट गरिरहेको थिएँ। भाइहरूलाई भेटाइसकेपछि फेरि हामी लाग्यौँ आफ्नो गन्तव्यतिर, आजको मेन पार्टतिर। सो एकदमै बाटो चाहिँ बिचबिचमा एकदम राम्रो पनि थियो र अलिअलि त्यही त हो नि, देख्न सक्नुहुन्छ कस्तो छ बाटो बिचबिचको चाहिँ, यो चाहिँ मैले भन्न सकेन। अरू बेला चाहिँ मलाई खासै चटपटी खान मन पर्दैन, तर ट्राभल गर्दाखेरि चाहिँ मलाई चटपटी देख्यो भने बित्तिकै मलाई एकदम खान मन लाग्छ। अनि चटपटी खाएर हामी लाग्यौँ आफ्नो गन्तव्यतिर। र यो रहेको छ हाम्रो आजको गन्तव्य स्थान। टिकटकमा चाहिँ यो ठाउँ एकदमै फेमस रहेको रहेछ, त्यही भएर चाहिँ हामी पनि टिकटकै भिडियो हेरेर यहाँ आयौँ। र भिडियोमा जस्तो देखेको थियो यहाँ हामीले त्यस्तै नै पायौँ। र तपाईँहरूले यहाँ स्विमिङ गर्दाखेरि चाहिँ 50 रुपियाँ पर पर्सन चाहिँ टिकट काट्नुपर्छ। मैले चाहिँ यसरी पौडी खेल्दाखेरि चाहिँ मलाई एकदमै आफ्नो गाउँघरको बाल्यकालको अवस्था एकदमै त्यो याद आयो है, एकदमै मलाई मन पनि पर्यो। सो वर्थ it भयो आजको यात्रा चाहिँ। अनि त्यसपछि फेरि हामी ब्याक टु काठमाडौँ भयौँ 2 घन्टा लगाएर। त्यसपछि म चाहिँ भाइको रुममा गएर मजाले डिनर हानेर रुममा आइयो। अनि रुममा आइसकेपछि फ्रेस भएर त्यही हो, फेरि एलो हर्बलकै टोनर युज गरेँ। अनि पछि त्यही हो E45 moisturize लगाएर अनि हिटरलाई चट्ट मारेर बत्ती मारेर त्यही त हो नि, अब सुत्न लागेँ। Thank you so much सबैजनालाई भिडियो हेरिदिनु भएकोमा। र यो भिडियो चाहिँ आजको नभएर स्याटरडेको थियो है त। Thank you so much.